अपराधीहरूलाई चाहिँ यो निकासीको जेलमा ल्याएको छ नि त। अनि अस्ति खतरा आन्दोलन भयो, पुलिसलाई नि हानाहान भयो, लगभग 4-5 जना मान्छेहरू मरेछन् गोली हानेर, गोली लाएर होइन। पुलिसहरू पनि धेरैजना, पुलिस पनि धेरैजना घाइते हुनुभएको छ होइन। अनि त्यो भिडियोहरू धेरै हाले मान्छेहरूले, के धेरै कुरा गरे, धेरै न्युज गरे, मान्छे धेरै धेरै ठुलो आन्दोलन हुन्छ भनेर इन्टरनेट सबै काटिदियो अरे आसाम सरकारले यो बाक्सा जिल्ला। हेलो साथी हो, तपाईँहरूलाई ब्रेकिङ न्युज तपाईँहरूलाई थाहा पाइहाल्नु होला होइन। हाम्रो आसामको यो बाक्सा जिल्लामा चाहिँ नेट बन्द गरिदिएको थियो नि त, लगभग 40 घन्टा चाहिँ न इन्टरनेट सब थोक बन्द गरिदिएको थियो होइन। ब्रेकिङ न्युज चाहिँ यो चाहिँ खुसीको खबर आइसकेको छ होइन। हाम्रो यहाँ आसाम सरकारले यहाँ बाक्सा जिल्लामा नेट खोलिदिइसकेको छ। 40 घन्टा नेट बन्द गरिदिइराखेर आम्मामा के बन्द गर्दै गर्दै जस्तो लाग्यो नि। न फेसबुक चल्छ, न केही चल्छ, न केही चल्छ। सिर्फ फोनमा आउनु, फोनमा बोल्न मिल्छ त्यति हो, न नेट सेट केही चल्दैन होइन। यस्तो किन भएको भन्दाखेरि त्यो जुमिनको जुन हत्या भएको थियो, जुन विदेशमा हत्या भएको थियो, उहाँ 5जना मार्ने 5जना अपराधीहरूलाई चाहिँ यो निकासीको जेलमा ल्याएको छ नि त। अनि अस्ति खतरा आन्दोलन भयो, पुलिसलाई नि हानाहान भयो, लगभग 4-5 जना मान्छेहरू मरेछन् गोली हानेर, गोली लाएर होइन। पुलिसहरू पनि धेरैजना, पुलिस पनि धेरैजना घाइते हुनुभएको छ होइन। अनि त्यो भिडियोहरू धेरै हाले मान्छेहरूले, के धेरै कुरा गरे, धेरै न्युज गरे, मान्छे धेरै धेरै ठुलो आन्दोलन हुन्छ भनेर इन्टरनेट सबै काटिदियो अरे आसाम सरकारले यो बाक्सा जिल्लाभरि चाहिँ। अनि बाक्सा जिल्लाभरि चाहिँ यत्रो नेट सेट केही नचलेर आम्मामा फर्स्ट टाइम जिन्दगीमा 40 घन्टासम्म इन्टरनेट बिना बाँचेको म हो। त्यहाँ म अनुभव आसाममा आएर त्यति अनुभव गरेँ मैले होइन। अनि हाम्रो खुसी नेट खोलिसकेको छ अहिले चाहिँ, खुसीको खबर यही हो। अनि त्यो कस्तो आन्दोलन भयो, कसरी आन्दोलन गरे, कति धेरै मान्छेहरू कसरी मारे, कसरी गोली हानाहान भयो, कसरी पुलिसले मान्छे कुट्यो होइन, सबै भिडियो चाहिँ मैले अर्जुन भट्टराई 2024 भन्ने युट्युब च्यानलमा मैले हालिसकेको छु, गएर हेरिदिनु होला। सबै थोक देख्नुहुन्छ अरे तपाईँले, कहाँ कसरी आन्दोलन भयो, के भयो, को मान्छेहरूले त्यस्तो अपराधी हो। अनि जुमिनको अपराधीलाई यहाँ ल्याउँदाखेरि खतरा आन्दोलन भयो नि त। अनि त्यही।